बाट गृह मन्त्रालयमा जान्छौँ, राष्ट्रपति भवनमा जान्छौँ, हैन? कि संस्थाको अध्यक्ष हुँ भनेपछि कि जान सक्नु पर्यो, हैन? माता र झाँक्रीको चाहिँ के हो त अधिकार पाउने के हो? समाजले खालि माता र झाँक्रीलाई हो कसैमा ठगियो होला, कसैले ठग्यो होला, कसैले एउटा पूजा गर्नको लागि 1 लाख 2 लाख 3 लाख माग्यो होला, पनि सार छ, हैन? यहाँ कसले चाहिँ आफ्नो जिन्दगी लगभग मानौ कि मेरै उमेर म 35-36 वर्षको उमेर भएँ, 5-7 वर्षदेखिबाट चाहिँ म यो कार्यमा निरन्तर अगाडि बढिरहेको छु। मेरो जीवनै यसमा चाहिँ जीवनै समर्पित गरिसकेपछि झाँक्रीको लागि यो के भन्छ, यो रीतिरिवाजको लागि त राज्यले छुट्याएर दिँदो रहेछ त। बेला बेलामा ल्याएर के के सङ्घहरू ल्याएर भट्ट भट्टै खानी गरेर छ। त्यहाँमा आपद विपद पार्ने ती माता झाँक्रीहरू अब चाहिँ खबरदार है। अब जति बोल्नुभयो जे गर्नुभयो तपाईँले कोही छैन जस्तो प्रकाश भुजेललाई जे भने पनि सामाजिक सञ्जाल चलाउने केही व्यक्तिहरूले, म त त्यही भन्छु, यस्ता व्यक्तिहरूलाई छुपाएर लुकाएर राखेको छ क्या, बोल्न दिइँदैन। कतै अगाडि बढ्न थाल्यो भने खुट्टा तानिदिने। लगभग अहिले 15 र 20वटा भन्दा माथि सङ्घ चाहिँ मर्ज गरिसकेका छौँ। अब चाँडै नै महासङ्घ बन्दैछ झाँक्री माताको लागि नै। सामाजिक सञ्जालमा आएर फेक आइडी बनाएर फलाना यस्तो हो त्यस्तो हो, यसो बुझ्दै जाँदा त लास्टमा त आफ्नै माता र झाँक्रीको रहेछन् पछाडि त। 15 फिटको चाहिँ त्रिशूल, 50 किलोको चाहिँ महादेवको भगवान त्यहाँनिर राख्दैछौँ। दीप प्रज्वलन समितिले गरेको आयोजनामा सहकार्य गरेर प्रकाश भुजेलले त्यहाँ योगदान गर्दैछ। त्योबाट दर्ता भएको हामीभन्दा ठुलो को छ भन्नेहरूले राज्यबाट ल्याएको धेरै पैसाहरू चाहिँ हिनामिना गरेको हामीले देख्यौँ। अब त्यो पैसा कसले दिने त? राज्यबाट त झाँक्रीको लागि आएको रहेछ, होइन? झाँक्रीको लागि यो के भन्छ, यो रीतिरिवाजको लागि त राज्यले छुट्याएर दिँदो रहेछ त। बेला बेलामा ल्याएर के के सङ्घहरू ल्याएर भट्ट भट्टै खानी गरेर छ। अब ओकाल्न पर्यो कि भने माता झाँक्रीलाई प्राथमिकता दिन पर्यो कि एउटा लिडरसिप भइसकेपछि एक ठाउँमा बसेर सबैलाई समेट्न सक्नु पर्यो। आफ्नै हजुरबाउको छोरा, आफ्नै काका बाउको छोरा अध्यक्ष उपाध्यक्ष राख्ने, अनि ताल पऱ्यो भने फलानालाई त हाम्रो संस्थाबाट कारवाही गरे, हामीले यस्तो गरे त्यस्तो गरे, बाउले त गरे होला नि, छोराले त खोइ केही गरे देखिएन। त्यही भएर आज यो विशेष पत्रकार सम्मेलन जस्तो पनि र हाम्रो उद्घाटन एउटा झाँक्रीको गीत पनि बनिएको छ। फेरि हाम्रो आफ्नो मानो खाऊ भनेको आफ्नो काटो खाएर अरूको कुरा किन काट्नु भन्न खोज्या, अशब्द बोली होला त्यसलाई नै फेरि भाइरल बनाउँछन् यहाँ त, होइन? आफ्नो खाएर आफ्नो कुरा गर क्या, गर्न सके आफू गर, अरूले गरेको कुरामा होइन रोक्ने छेक्ने, अरूलाई होइन दमन गर्ने, अरूलाई होच्याउने सिद्धाउन खोज्ने यी अराजकताहरू अब धेरै दिन टिक्दैन। सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि यहाँ पत्रकार सम्मेलन गरेको 3 दिनभित्रमा जाने प्रतिबद्धता गरेको छु। अब प्रधानमन्त्रीबाट लाने हो झाँक्रीको के हो त? झाँक्रीहरूले पाउने सेवा सुविधा नेपाल सरकारबाट गृह मन्त्रालयमा जान्छौँ, राष्ट्रपति भवनमा जान्छौँ, होइन? कि संस्थाको अध्यक्ष हुँ भनेपछि कि जान सक्नु पर्यो? माता र झाँक्रीको चाहिँ होइन, माता र झाँक्रीको चाहिँ के हो त अधिकार पाउने के हो? समाजले खालि माता र झाँक्रीलाई हो कसैमा ठगियो होला, कसैले ठग्यो होला, कसैले एउटा पूजा गर्नको लागि 1 लाख 2 लाख 3 लाख माग्यो होला, कसैले 50,000 माग्यो होला, कसैले 20,000 माग्यो होला, कसैले 10,000 माग्यो होला। तर अरूले ठग्यो भन्दैमा हामीलाई पनि त्यही रूपमा लिन खोज्दो रहेछ नि क्या। तर हो त्यही खबरदारी गर्नको लागि नेपालभर रहेका, विश्वभर रहेर छरिएर बस्नुभएका आमा बुबाहरूलाई हामीलाई साथ दिनुहोस्। अबको दिनमा नेपाल सरकारबाट नै पूजा गरेको कति लाग्ने, बिल फालेको कति, मसान फाले कति, टुनामुना लागा कति, नेपाल सरकारले त्यो कोटा छुट्याएर पठायोस् क्या, हामी तयार छौँ। अब पैसाकै कुरा उठ्दो रहेछ, ठग्यो ठग्यो ठग्यो। म के भन्छु भने होइन, ठगेको छ त त्यतिखेर च्याप्प कानमा समाएर त्यतिखेर नै लर बुझाउन सक्नु पर्यो नि त। सामाजिक सञ्जालमा आएर फेक आइडी बनाएर फलाना यस्तो हो त्यस्तो हो, यसो बुझ्दै जाँदा त लास्टमा त आफ्नै माता र झाँक्रीको रहेछन् पछाडि त, अरू लागे होइन नि। प्रकाश मानव सेवाले के गरेको छैन इतिहासमा एकचोटि फर्केर हेर्नुहोस् क्या। म त एउटा सामान्य झाँक्री हो, के गरेको छैन। नेपालको सबैभन्दा ठुलो 6500 सयको चाहिँ कति, लगभग 6500 किलोको घण्ट सिन्धुपाल्चोक मन्दिरमा 20,20,000 सहयोग गर्यो। फेरि प्रकाश भुजेलको यो प्रकाश भुजेलले कहाँबाट ल्यायो भन्ला, ऋण गरेर होइन, अझै पनि छ लगभग 1-2 करोड ऋण होइन, विभिन्न ब्याङ्क संस्थाहरूले पत्ताएर दिनुहुन्छ।
अब त्यही पैसा लगाएर दान गर्छु म। कतिले चाहिँ ढ्याङ्ग्रै ठोकेर प्रकाश भुजेलले होइन गाडी किनेछ भन्ने शब्दहरू भन्ने होइन, त्यो सबै लोनमा छ त होइन। झाँक्री गरेर अरूले कमायो होला, म त कमाएन भन्दिनँ। हिजो काठमाडौँमा आउँदाखेरि चप्पल लाएर आज जुत्ता लगाइयो होला होइन, म काटेपछि त हात त जसले पनि सार्छ होइन। यहाँ कसले चाहिँ यहाँ चाहिँ आफ्नो जिन्दगी लगभग मानौ कि मेरै उमेर म 35-36 वर्षको उमेर भएँ, 5-7 वर्षदेखिबाट चाहिँ म यो कार्यमा निरन्तर अगाडि बढिरहेको छु। मेरो जीवनै यसमा चाहिँ जीवनै समर्पित गरिसकेपछि होइन, माया गर्नेहरूले देला, दान दक्षिणा कसैले देला, तर त्यसमै गिद्धे नजर लगाउनेहरू धेरै देखियो। त्यसैले आज मैले भन्दा पनि अब मेरो आफ्नो प्रचार मैले आफैले गर्नुभन्दा पनि तपाईँहरूलाई थाहा नै छ, यो चैत्र 28 गते एउटा ऐतिहासिक कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा यस्तो विशिष्ट व्यक्तित्वहरू जाँदै हुनुहुन्छ। त्यो कार्यक्रममा प्रकाश भुजेलको योगदान के हो त? 1,11,11,101 बत्ती मुक्तिनाथमा बल्दैछ र 15 फिटको चाहिँ तपाईँको चाहिँ झन्डा, 15 फिटको चाहिँ त्रिशूल, 50 किलोको चाहिँ महादेवको भगवान त्यहाँनिर राख्दैछौँ। दीप प्रज्वलन समितिले गरेको आयोजनामा सहकार्य गरेर प्रकाश भुजेलले त्यहाँ योगदान गर्दैछ। के हो झाँक्री चाहिँ हिजो कुन कालबाट आएको, झाँक्रीले के गर्ने हो, झाँक्रीको योगदान कस्तो हुन्छ होइन? लुट्ने मात्र योगदान हुँदैन, दिने योगदान हुनु पर्यो क्या झाँक्री सबैमा। खालि घर बनाउने, गाडी चढ्ने होइन, आफ्नो परिवार हिरो बनेर हिँड्ने होइन क्या, दिन सिक्नु पर्यो भन्न चाहन्छु म। धेरै झाँक्री माताहरूलाई आपद र विपद पनि होला बिचरा। अब हुन त आपद र विपद पनि किन नपर्योस्, प्रकाश भुजेलका 3000 जना 3500 जना एक दिनमा आए। अब मेरै छेउछेउमा सटर लगभग अहिले 150वटा भन्दा माथि छन्, अनि 4वटा जति मोबाइल चारपट्टि राख्ने। प्रकाश भुजेलले जस्तो हामी पनि गर्न सक्छौँ, गुरु नै प्रकाश भुजेलको हामी हौँ। ए प्रकाश भुजेललाई त सिकाएको, तन्त्र मन्त्र मैले सिकाएको भन्छन्। प्रकाश भुजेलको गुरु बन्नको लागि के गर्नुपर्छ यो कलियुगमा थाहा छ? कुन चाहिँ तप गुरु, कुन चाहिँ जप गुरु, कुन चाहिँ आमाको पेटबाट ढ्याङ्ग्रो बजार निक्लिया गुरु यहाँ आऊ त मेरो अगाडि। कुन चाहिँ आमाको पेटबाट चाहिँ ढ्याङ्ग्रो बजारमा म रिठे झाँक्री भनेर ढोल ढ्याङ्ग्रो बजाउँदै कुन चाहिँ निक्ले आमाको पेटबाट? मैले त देखिनँ कोही पनि। अब म पनि होइन, फेरि मैले आफैले चाहिँ म चाहिँ झाँक्री हुँ, म मात्र सर्वनाश जान्ने भन्न खोजे होइन। म पनि तपाईँहरूमा अन्जान होला, ममा पनि अलिकति केही कमी कमजोरी होला, तर यहाँ त प्रकाश भुजेल झाँक्री कहाँबाट भइस् भनेर सोध्छन् होइन। भगवान्ले रुचायो तथास्तु गरे त भइहालिन्छ नि होइन। एक रात आनन्दले सुत्दा अर्को रात रात गयो अर्को रात पलायो भने चाहिँ समय आएपछि मान्छे त्यतिकै। मेरो बाउ हजुरबाउ झाँक्री थियो त, तिम्रो बाउ बाजे झाँक्री हो भनेर सोध्छन् कतिले। सिंहबहादुर भुजेल, टलकबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, कृष्णबहादुर भुजेल होइन, जितबहादुर नगरकोटी झाँक्री रहेछ कि को रहेछ इतिहासमा एकचोटि छामेर हेरौँ न सिन्धुपाल्चोक जिल्लामा। अब मेरो बाउ त थिएन होला, मेरो बाउ त फुकफाक गर्थे। अब बाउले फुकफाक गरे भन्दै म बाउले कसरी लायो भन्दै म कसरी लाउँछु त अहिले। त्यही परिवेश र त्यही खोज्छन् क्या मान्छेहरूले। यसको बाउ फुक्ने थियो, यो चाहिँ कहाँबाट ढ्याङ्ग्रो बजाउने भयो भन्ने हुन्छन् कतिजना। यो परमात्माले दिएको वरदान हो, कसैलाई मन पर्ला कसैलाई मन नपर्ला। म चाहिँ के भन्छु भने अहिले हामीले गीत पनि त्यस्तै बनाएको छौँ, आफ्नो मानौ, आफ्नो घिचेर अर्काको कुरा किन गर्ने भने आफू सके गर नसके चुप लाएर बस्छ भन्ने छौँ हाम्रो गीतले होइन। अहिले बाबुजीमा सरले नै भन्नुहुन्छ त्यो गीतको विषयमा, उहाँ पछाडि परेर बसेको तामाङ समुदायमा उहाँ मात्र हिरो हो, म चाहिँ भन्छु। प्रकाश भुजेलले फेरि आफ्नो साथी भनेर भन्न खोजे होइन, तामाङको चाहिँ एउटा इतिहास रचेर तामाङको रीतिरिवाज कल्चरलाई बचाउने चाहिँ बाबुजीमा हो। सेवा फिल्म प्राली उहाँको फिल्म पनि बनेको छ। उहाँ जिरो लेभलबाट काठमाडौँमा सङ्घर्ष गलाइछ बुने, म गाडीमा काम गरेँ ल हेर्नु, हाम्रो मिल्छ। कसैले आफ्नो इतिहास भन्न चाहँदैनन्, ठाउँमा पुगेपछि प्रकाश भुजेल चाहिँ हिजोको दिनमा के थियो आफैले आफैले भन्न चाहँदैनन् क्या। यहाँ हामी त हो हिजो होटेलमा काम गरियो, भाँडा माझ्यो, खच्चड धपाइयो, जनयुद्धमा चाहिँ गोली बोकेर हिँड्यो काँधमा। अब फेरि यहाँ आज उद्घाटन कार्यक्रम हाम्रो पशुपति सरले चाहिँ आएर फेरि राजाको कुरा के के ल्याएर जोडिदिइहाल्नुभयो। अब यही विषयमा लफडा पर्छ यहाँ, मलाई चाहिँ त्यही टेन्सन लाग्यो। उद्घाटन भनेर यहाँ बोलाएको झाँक्री केन्द्र उद्घाटन होइन, यो प्रकाश मानव सेवा हटेर नेपाल तान्त्रिक झाँक्री सङ्घ भएर आयो भनेर उहाँलाई त्यो भन्नुपर्ने कुरामा फेरि उहाँले झाँक्रीलाई पनि राजा चाहिन्छ, राजा पनि झाँक्री चाहिन्छ भनेर
भोलि प्रधानमन्त्री एपोइन्टमेन्ट दिन्न।
फेरि भोलि मलाई त तनावको बनाइदिनु भयो। कोही बात छैन, अब उहाँले बोलिसक्नु भएको छ, यो खिचेको कुरा रिटर्न गर्न मिल्दैन होइन। तपाईँहरूले खिचिसक्नुभयो, तान्न नमिल्ने, हेर्नु आफूभन्दा ठुलो अभिभावकलाई के बोले भन्न पनि नमिल्ने, रोकिनँ मैले चाहिँ। उहाँहरू अब राष्ट्रभक्त हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, देश बनाउने अभियानमा हामी पनि त्यही अभियानमा भन्न प्याच्चै मिलिहाल्दैन, तपाईँहरूलाई थाहा नै छ। अब झाँक्रीको विषयमा फेरि थोरै कुरा जोड्न चाहेँ मैले। यहाँ त जब गुरु छन्, तब गुरु छन्, यहाँ योग गुरु छन्, सबै छन्। यो सामाजिक सञ्जालमा अस्तिको र्यालीमा त म त्यहाँ बोलाएर गएको हुन्, त्यतिकै गएको हो र गृहमन्त्रीले बोलाएर गएको, प्रकाश भुजेल चान्चुनेले बोलाएर जान्छ। पत्रकारजीहरू अलिक विचार गरेर बोलिहाल्नुहोस् है, अस्ति तपाईँ पनि जान्ला भने सुन्यो होइन, ठिक छ। गृहमन्त्रीले बोलाएर गएको म। यहाँनिर धेरै माता झाँक्रीहरू देखियो, कोही लसुनै नखाने, कोही प्याजै नखाने, कोही मासु नखाने होइन, कोही माला गने गने गर्ने, क्यामेराको अगाडि क्यामेरा बन्द गरेपछि माला साला फाट फालेर भ्याट गेरुको बिलास खाने देखियो है। कोही गेरु वस्त्र ड्याममा लगाउने, क्यामेरामा नाचिदिने हरे राम हरे राम, अलि उतापट्टि गएपछि फेरि डिस्को डान्स हानिदिने, त्यस्तो पनि देखियो। अब यहाँ चाहिँ कस्ता कस्ता तप गुरु जन्मेछ भने म त्यसको पनि अनुसन्धान गर्दैछु। यहाँ त भगवान् शिव देख्यो, भगवान् शिव देख्यो भन्छ जो पनि। यहाँ कुनै पनि अहिलेसम्म धरतीमा जन्मेको प्राणीमा कसैले पनि देउता देखाएको छैन। वास्तविकमा देउता कसैले देखाएको छैन। देउता देखाएको दिनमा त यी अपराधी, यी भ्रष्टाचारीको पछि लाग्ने, यी सबैलाई ताली नराम्रा मान्छेको पछि लाग्ने कहिले बाँच्छन्? अनि भगवान् शिवजीलाई चाहिँ मैले देखेँ भनेर फुर्ती लाउँछन्। कसैले देखाएको छैन। गरुड पुराणमा होइन, तपाईँको भागवत गीतामा लेखिएको कुरा हो नि। शिव भगवानको 108 लट्टा चट्टा थिए, नाकका माला भिर्थे, हातमा डम्बरू त्रिशूल बोक्थे होइन। त्यही चित्रलाई कोरेर शिवको चित्र बना होइन भने, अनि शिव त्यस्तो थिए भने सबभन्दा त्यही शिवको फोटो हेर्ने, मैले भगवानको दर्शन पाएँ, म त देउता हुँ। मान्छे देउता कहिले हुन्छ? कहिले पनि हुन सक्दैन मान्छे देउता। जो पवित्र आत्मा छ, जो कसैलाई दुःख दिँदैन, त्यो मान्छे मात्र देउता हुन सक्छ। जो अर्काको डाँड इच्छा गर्दैन, जो मान्छे आफ्नो लागि भन्दा नि अरूको लागि मरिमेट्छ भने त्यो मान्छे भगवान हो। यहाँ त मन्दिरमा पैसा चढाउन पाएन, टिप्न हतार हुन्छ। टोकरी कहिलेकाहीँ यसो पशुपतिको मन्दिरतिर जानुस्, 5 रुपियाँ हालेर जानुस्, तपाईँलाई ठेलेर गेटतिरै पुर्याइदिन्छ। 3टा जति हात्ती सर्लक्क देखाएर जानु त तपाईँलाई त्यता सेक्रेटरी सहितको महादेव भगवान्को ठाउँमै पुर्याइदिनेहरू छन् त्यहाँ। त्यो पशुपति विकास कोषभित्र पनि गडबड गडबड देख्छु म त। कोषभित्रमा पनि यो के भन्छ भाषा, यो सांस्कृतिक मन्त्री के के भन्नुहुन्छ नि, अलि धर्म बुझेको मान्छेलाई लडेर राख्नु पर्यो नि। मन्त्री पनि बुझ्दै नबुझेको पार्टीले चुनाव भोट दिएर जितेकोलाई फु तल राखिदिया हुन्छ, उसलाई केही पनि थाहा हुँदैन पशुपतिमा के आयो, को गयो, कुन काले आयो, कसले पैसा झार्यो। त्यहाँ त पैसा झार्न पाएन, भाँडो क्यामेरा नै क्यामेरा अफ हुन्छ, त्यो तामाको भाँडो बोकेर भित्र लगेर पैसा झिकेर फेरि ल्याएर राख्छन्। यस्ता यस्ता त्यहाँनिर भयो। धर्मको विषयमा अब हामीले व्याख्या गऱ्यो भने फेरि यो जान्ने भएछ भन्ला होइन, विभिन्न कुराहरू उठाउला। अहिले फेरि मेरो आफ्नो परम मित्र हुनुहुन्छ त्यहाँ, फेरि अध्यक्ष त्यहाँ हुनुहुन्छ, फेरि मैले गरी खाएको देख्न सकेन साथीले भन्नु होला, उहाँलाई भन्न खोजे होइन, हाम्रो मिलन सरलाई भन्न खोजे होइन। उहाँ राम्रो कार्य गर्नु भएको छ, उहाँले त्यहाँको व्यवस्थापनलाई व्यवस्था गर्नु भएको छ, त्यहाँको भ्रष्टाचारीहरूलाई ठिक पार्नु भएको छ, त्यो मलाई थाहा छ। तर त्यहाँ एक दुईजना छन् ती भ्रष्टाचारीहरू, त्यो निकाल्न पर्यो भन्छु उहाँलाई, सक्दै सक्दैन, त्यसलाई निकाल्ने साथ मलाई सकाउन खोज्छन् भन्नुहुन्छ उहाँ।